बिचरा मिडिया हाउस।
अहिले हामी कलङ्की चोकबाट थानकोटतिर प्रस्थान गर्दैछौँ। थानकोटको अवस्था कस्तो छ त? कलङ्कीमा यहाँ प्रायः जस्तो सबै मोटरसाइकल गाडीहरूलाई ब्लक गरेर राखेको छ। ट्राफिक प्रहरीले चेकिङ भइरहेको छ बहुत टाइट। अब यहाँबाट हामी प्रस्थान गर्दैछौँ थानकोटतिर। अब थानकोटमा गएर हेरौँ त्यहाँको अवस्था कस्तो छ। एकैछिनमा यहाँ 5 मिनटमै मौसम परिवर्तन भएको छ। अहिले हामी सतुङ्गल चोकमा आइपुगेका छौँ। यहाँको सवारीको चाप हेर्दाखेरि यस्तो लागिरहेको छ कि कोभिडको दोस्रो लहरको लकडाउन यहाँ चाहिँ लागू भएको छैन। यहाँ चाप अलि बढ्दा देखिरहेको छ। अहिले हामी चेकपोस्ट चौकीमा आइपुगेका छौँ। चेकपोस्ट चौकीमा चाहिँ सवारीको चाप त्यति छैन। यहाँ चोक आउनुभन्दा अगाडि नै सवारीहरू सायद लाखापाखा लाग्ने होला। अहिले हामी थानकोट चोकमा आइपुगेका छौँ। यहाँ पनि त्यति चहल पहल त छैन, तर साँझको केही सामान किन्नको लागि मान्छेहरू फाटोफुटो निक्लेको देखिरहेका छौँ हामी यहाँ। अब अहिले हामी नागढुङ्गा स्थित मुख्य नाकामा आइपुगेका छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ महानुभावहरू, यहाँ सवारी चापहरू टाइटै छ यहाँ।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई बिचरा मिडिया हाउसमा स्वागत छ। अहिले म काठमाडौँ स्थित नागढुङ्गामा छु। यो ठाउँ भनेको काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिर जानका लागि प्रमुख नाकामा गनिन्छ। यो प्रमुख नाकै हो। आज दर्शकवृन्द तपाईहरुलाई हामी के देखाउन गइरहेको छौँ भने यो तपाईले देखिरहनु भएको छ यो दृश्य यहाँ के कस्तो छ। जस्तै अहिले कोभिडको सङ्क्रमणको दोस्रो लहर हिजोबाट सुरु भयो। आज 2078 वैशाख 17 गतेका दिन यो दोस्रो दिनको स्थितिको बारेमा यहाँ हामी बुझ्नका लागि हामी यहाँ आइपुगेका छौँ। अब हामी यहाँ माथिबाट यहाँ खिचिरहेछौँ र हजुरहरूले पनि देखिरहनु भएको छ। अब हामी तल गएर यहाँका सुरक्षाकर्मीहरूसँग पनि केही कुराहरू लिनेछु। अहिले म दर्शकवृन्द काठमाडौँ भित्रिने मुख्य सडकमा छु। तपाईले मेरो दाहिनेपट्टि साइडमा सुरक्षाकर्मी साथीहरूलाई देखिरहनु भएको छ र अहिले यहाँ यातायात पनि अलिकति पातलै देखिरहेको छु। तपाईहरूले पनि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ दर्शकवृन्द। अहिले मैले यहाँ भर्खर म पनि आएको धेरै बेर भएको छैन र आज त्यति मौसमले पनि हामीलाई साथ दिएको छैन दर्शकवृन्द। पानी पर्ला जस्तो अवस्था छ, तैपनि काठमाडौँ भित्रिने नाकामा पातलो होइन कि दर्शकवृन्द, धेरै पातलो छ। अब म केही छिनमा सुरक्षाकर्मी साथीहरूसँग केही कुरा गर्छु।
दर्शकवृन्द, तपाईले मेरो पछाडि देखिरहनु भएको छ, अहिले यो भित्रिने र बाहिरिने अवस्थाको दृश्य हो। यो गाडीहरू, यो ट्रकहरू काठमाडौँदेखि बाहिर जाँदैछ र मेरो उतापट्टि साइडमा तपाईले देखिरहनु भएको छ, पारिपट्टि साइडमा चाहिँ बाहिरबाट, काठमाडौँ बाहिरबाट काठमाडौँ भित्रिने क्रममा छन् गाडीको तातीहरू। तर हामीले यहाँ बुझ्नमा आएको अनुसार हामीले सोद्धा बुझ्दा कुराकानी गर्ने क्रममा चाहिँ हामीले के थाहा पायौँ भने दर्शकवृन्द, यहाँ अहिले एकदम टाइट रहेछ सुरक्षाको हिसाबले। हामीलाई पनि खुसी लाग्यो, किनभने अहिले कोरोनाको कहर दिन प्रतिदिन बढिरहेको छ। तपाईँहरू पनि घरमा सुरक्षित भएर बस्नुहोला, बाहिर बाहिर ननिस्किनुहोला। निस्किनै परिहाले पनि अति आवश्यक काम बाहेक सानोतिनो काममा ननिस्किनुहोला। सेनिटाइजर, मास्कको प्रयोग पनि गर्नुहोला। र अहिले हामीले बुझेको अनुसार दर्शकवृन्दहरू, अति आवश्यकका सामानहरू अघि भर्खर मेरो पछाडि तपाईँले देख्नुभयो होला, अघि भर्खर नाइट बस थियो, बिहेको गाडीहरू, अति आवश्यकका गाडीहरू जस्तै स्वास्थ्यको लागि एम्बुलेन्सहरू तपाईँले आएको गएको पनि देखिरहनु भयो होला अघि। र अति आवश्यक गाडी बाहेक अहिले यहाँको सुरक्षा स्थिति टाइट छ भन्ने हामीले जानकारी पाएको छौँ। दर्शकवृन्द, अब हामी बिदा हुने समय आइसकेको छ। हामी अहिले थानकोट स्थित नागढुङ्गा नाकामा छौँ। काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिर जाने प्रमुख नाकामा पर्छ। अब हामी यो बिचरा मिडिया हाउसबाट बिदा हुने तर्खरमा छौँ। केही भुलचुक भएमा सल्लाह सुझाव दिनुहोला। र अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।